नमस्ते साथीहरू, म आज चाहिँ हाइकिङको सिलसिलामा चाहिँ यो माथि डाँडामा आइपुगेको अवस्था हो। यो ठाउँको नाम चाहिँ ओन्नाइतुन इरिगेसन रिजर्भर भन्छ साथीहरू। यसलाई चाहिँ है ड्याम छ एउटा यहाँ यसरी है। अब ओन्नाइतुन ड्याम है साथीहरू, यो चाहिँ ओन्नाइतुन इरिगेसन रिजर्भर है साथीहरू। यो चाहिँ ल एकदमै दामी ठाउँ रहेछ। सिन चाहिँ फोटो सेसन गर्नलाई, भिडियो खिच्नलाई है साथीहरू। ल हेर्नु होला। यो ठाउँमा चाहिँ तपाईँहरू आउनलाई चाहिँ युङलुङबाट K66 बस, केसियर बस हुन्छ है। K66 बस चढेर ताइतुङको तल लास्ट स्टेसनमा झरेपछि 30देखि 45 मिनटभित्रमा चाहिँ हिँडेर आयो यहाँ आइपुग्छ साथीहरू है। एकदमै राम्रो ठाउँ छ साथीहरू। यहाँ डाँडै आएपछि यो ठाउँमा आइपुगेपछि यो ड्याममा आइपुग्छ। यो ड्यामको नाम चाहिँ म फेरि भन्न चाहेँ तपाईँहरूलाई, यो ठाउँको नाम चाहिँ ओन्नाइतुन इरिगेसन रिजर्भर है साथीहरू। यो ठाउँमा है साथीहरू। ल तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र यो ठाउँमा आएपछि तपाईँको दुई तिनवटा रुट छ। तपाईँहरू कता जान मन लाग्छ, तपाईँहरू गोल्डकोस्ट यहाँ माथि डाँडामा यस्तो डाँडा चढेपछि तल झऱ्यो भने गोल्डकोस्ट पुगिन्छ है। गोल्डकोस्ट जानलाई दुईवटा रुट छ साथीहरू। यो बाटो यताबाट आए नि हुन्छ, उताबाट गए पनि हुन्छ साथीहरू यसरी है। र यो ठाउँबाट जानलाई तपाईँहरू आइल्यान्ड भ्यू पोइन्ट पनि पुगिन्छ साथीहरू। Island view point plus sweet gum है साथीहरू, स्विट गम वुड्स है साथीहरू। त्यो रेड लिफ हेर्ने ठाउँमा ताइतुङ डाँडाको माथिको रेड लिफ हेर्ने ठाउँमा पुगिन्छ साथीहरू है। म भरे तपाईँहरूलाई चाहिँ बिस्तारै त्यो आइल्यान्ड भ्यू पोइन्ट र रेड वुडको चाहिँ त्यो स्विट गम वुडको चाहिँ तपाईँहरूले त्यहाँको पनि म तपाईँहरूलाई भिडियो देखाउँछु है साथीहरू। यहाँबाट चाहिँ अब लगभग तपाईँ फेरि आधी घन्टा जति हिँड्यो भने त्यहाँ पुगिन्छ होला है। यहाँ यस्तो छ ठाउँहरू, यसै तपाईँहरू यताबाट जानु विभिन्न रुटहरू छ साथीहरू। तपाईँ कता जान मन लाग्छ है, यसरी तपाईँ जान सक्नुहुन्छ। यसरी यताबाट बाटो फेरि यसै पिच, हल्का पिच भएको बाटो पनि छ साथीहरू है। तपाईँहरू जताबाट गए जानु, यसरी यताबाट यसरी देखाएको छ गोल्डकोस्ट जाने बाटो भनेर है साथी। यसरी तपाईँ यताबाट यहाँबाट यसरी गए पनि हुन्छ है। एकदमै राम्रो ठाउँ रहेछ साथीहरू यहाँ चाहिँ। तपाईँ यसरी ल हेर्नु होला, म तपाईँलाई सरर यसरी देखाउँछु है साथीहरू एकचोटि। ल हेर्नु है साथीहरू, ल एकदमै दामी भ्यू। ल साथीहरू हेर्नु होला है। यो ठाउँको नाम ओन्नाइतुन इरिगेसन रिजर्भर है साथीहरू। एकदमै दामी ठाउँ छ ल साथीहरू। ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next video.